फरक पर्दैन, सानो होइन।
तिम्रो जाने त्यो कहाँ बस्छ ठेगान तिमीले देखाउनु पर्छ। मानसँग मान्छे छ हाम्रो गर्छ उपकार त हुन्छ। नरु।
हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सदा नमस्ते सर्वै मङ्गल्ये शिवे सर्वार्थ साधिके।
पेटमा बच्चा छ अहिले पनि होइन।
ल ल ल, भयो भयो, त्यो हामीलाई वकालत दिनु पर्दैन। दाईलाई भन्नु, दाईले जे जे गर्नुपर्छ दाईले गर्नु।
दर्शकवृन्द, तपाईँले यति बेला लक्ष्मीलाई देखिरहनु भएको छ। बिहे गर्ने भन्ने कुरा छ उहाँहरूको। उहाँ किशोर खतिवडाको प्रतीक्षामा हुनुहुन्छ। यहाँले देख्नु भएकै होला युट्युबमा विभिन्न काण्डहरू उहाँको आएको थियो। लक्ष्मीजी कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, उहाँ आउनुहुँदैछ अरे, खुसी नै छु।
हजुर
दाईहरू यताबाट आउनुहुँदैछ, म चाहिँ तिमी अगाडि जाऊ भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ अगाडि आइरहेको एकछिनमा आउँदैछु भन्नुहुँदैछ।
हजुर हजुर। ए तपाईँ चाहिँ अगाडि आएर चिटिक्कै पर्नु भएको छ, एकदम राम्रो देख्नु भएको छ,
एकदमै हजुर, खुसी नै छु।
खुसी हुनुहुन्छ है? भनेपछि अब 3 वर्ष लामो प्रेम सम्बन्ध बिचमा जतिसुकै चाहिँ टर्चर आए पनि अब चाहिँ विवाहमा परिणत हुँदैछ।
हजुर हजुर हजुर, एकदमै
यो मेकअप गर्न चाहिँ पार्लर जानुभयो कि आफै गर्नुभयो?
आफै गरेँ मैले।
पार्लर जानु मन लागेन?
अह नै, मैले पार्लरमा म आफै काम गर्छु होइन।
ए हजुर, आफै ब्युटिसियन हुनुहुन्छ।
हजुर, त्यसकारण मैले आफैले नै गरेको
कस्तो भन्दाखेरि मेकअप चाहिँ अझै पनि लक्ष्मीले अझै धेरै गाजल लगाएको भए हुन्थ्यो, अझै धेरै चाहिँ यो के के अलिक सिम्पल गर्नुभएछ,
होइन, ठिकै धेरै गरिनँ, सिम्पल, त्यस्तो धेरै पनि गरिनँ, सिम्पलै गरेँ।
Simple makeup.
हजुर हजुर, सिम्पल मेकअप गरेँ।
अब कति बेला एकचोटि फोन गर्न मिल्छ कि?
मिल्छ उहाँलाई।
एकचोटि फोन लगाउनु न है।
हस्,
लक्ष्मी गदाललाई यहाँले देखिसक्नु भएको छ। उहाँ किशोर खतिवडाको प्रतीक्षामा यति बेला भद्रकाली मन्दिरमा आएर उहाँलाई फोन गर्दै हुनुहुन्छ। बेहुली बनेर सिउँदोमा सिन्दुर लाउने एकदमै तयारीमा हुनुहुन्छ। हाम्रो पुरोहित पनि देख्नुभयो यहाँले एकछिन भए पनि,
फोनै उठेन,
एकछिन लास्ट रिङसम्म जान दिनु होला।
फोन उठेन,
फोन उठाउनु भएन, कतै बाटोमा आउँदै हुनुहुन्छ, आउँदै हुँदै होला।
आउनुहुँदै होला।
अनि खुसीले निन्द्रा पनि लागेन होला राम्रोसँग।
जे होस् खुसी नै लाग्यो, यत्रो झगडा भयो होइन, अनि अब यस्तो बिचमा अब जे होस् एउटा राम्रो सम्बन्ध हुन लाग्यो होइन, खुसी नै छु।
यो सबै कुराहरू नहुनु पर्थ्यो, मिडियामा नआउनु पर्थ्यो, यति भएपछि जिन्दगी बिताउन झन् गाह्रो होला भन्ने खालको कुराहरू पनि आइरहेछ पछिल्लो समय।
अब खै के हुन्छ पछिको कुरा त मलाई
पछिको कुरा त यहाँलाई थाहा छैन, अब कसैलाई पनि थाहा हुँदैन होइन?
हुन्छ होइन, अब जसरी भए पनि अब जीवन बिताउनुपर्छ भन्ने लाग्छ।
है।
हजुर
र यहाँले चाहिँ चलचित्र कलाकार सङ्घमा पनि निवेदन दिइसक्नु भएको छ।
हजुर, हिजो दिएको।
निवेदनबाट न्याय पाउने आशा पनि रहेको छ होइन?
हजुर एकदमै।
अनि जातको कारणले अलिकति यहाँलाई अलिक के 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 भनेको भन्ने कुरो पनि आएको थियो, केही भन्नुभयो र?
यस्तो अब उहाँले चाहिँ यस्तो पनि भन्नुहुन्थ्यो, अब किशोरजीले भन्नुहुन्थ्यो अब यताउति जातको के कुरा गरिरहनुहुन्थ्यो। अब अहिले चाहिँ बिहा गर्छु भनेर स्वीकार्नु भएको छ।
अहिले चाहिँ स्वीकार्नु भएको छ। जातको बारेमा चाहिँ के जात मिले नै भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
जातकै कारणले नहुन सक्छ भन्ने खालको कुरा गर्नुभएको थियो, तर अहिले मलाई स्वीकार्नु भएको छ।
नहुन सक्छ, गाह्रो छ। अनि सँगै त्यो 3 वर्षसम्म बस्दाखेरि चाहिँ उहाँलाई जात चाहिएन छ?
खै त्यो त्यही त मलाई पनि अलिकति कस्तो लाग्छ भने अब हिजो हामी सँगै थियौँ होइन, अब त्यत्रो 3 वर्षसम्म सँगै हुँदाखेरि अब उहाँले कहिले जातको कुरा गर्नु भएन होइन, तर अहिले आएर चाहिँ उहाँले मलाई जातको पनि कुरा गर्नुभयो। त्यही पनि ठिकै छ, म अरूले जे भने पनि जसो भने पनि अब म स्वीकार्छु तिमीलाई भन्नुभएको छ। त्यसकारण चाहिँ हामी म चाहिँ यही भद्रकाली मन्दिरमा आएको छु होइन। यहाँ नजिकै दाईहरू हुनुहुन्छ, दाईहरू आउन लाग्नुभएको छ, अब आउनु हुँदै होला उहाँ चाहिँ बाटोमा।
आउनु हुँदै होला होइन। अनि तपाईँको दाईहरू आउँदै हुनुहुन्छ।
दाईहरू आउनु हुँदैछ।
केटाको परिवारसँग चाहिँ तपाईँले कुरा गर्नु भएको छ कि छैन? को को हुनुहुन्छ त उहाँ किशोरजीकोमा?
किशोरको बुवा मम्मी हुनुहुन्छ उता बालकोटमा होइन, अनि भान्जाहरू हुनुहुन्छ, अनि भाइ बुहारी हुनुहुन्छ। तर म चाहिँ घरमा चाहिँ गएको छैन।
परिवारको कोही पनि सदस्यसँग कुरा गर्नुभएको छ?
नै मलाई भेटाउनु नै भएको छैन। आमालाई चाहिँ भेटिरहेको छु मैले, किशोरको आमालाई चाहिँ, अनि अरूलाई मैले भेटेको छैन।
हजुर। आमालाई कहिले भेट्नु भएको थियो?
अस्ति कति एक महिना जति भयो होला।
के भन्नुहुन्थ्यो आमाले चाहिँ?
बिहा गर, जे जस्तो भए पनि अब तिमीहरू घरमै नबसे पनि कोठामै जहाँ बसे पनि राम्रोसँग बस, यसरी उ नगर भन्नुहुन्थ्यो, मिल भन्नुहुन्थ्यो।
आमाले चाहिँ तपाईँहरूको बेला बेला झगडा पनि भइरहन्थ्यो, कुटाइ खाएका भिडियोहरू पनि बाहिरिएका छन्, प्रमाण साक्षीहरू पनि बाहिरिएका छन्।
हुन्थ्यो। हजुर हजुर एकदमै।
किशोरजीले अब म मर्नुपर्छ होला भनेर पनि भन्नुभएको थियो।
त्यो खोइ अब त्यस्तै भयो, झगडा भयो, तर अहिले ठिक छ, राम्रै छ
अहिले ठिक छ है, राम्रो हुने आशामा हुनुहुन्छ तपाईँ।
है।
अब फोन उठाउनु भएन,
फेरि एकपल्ट फोन गर्छ है, कतै गाडीमा कतै हुनुहुन्छ होला, थाहा पाउनु भएन होला, त्यसकारण।
त्यस्तै केही भएर हो। अब यहाँले बेहुलीलाई देखिहाल्नुभयो लक्ष्मी, उहाँहरूको चाहिँ भिडियोहरू पनि युट्युबमा धेरैभन्दा धेरै आइरहेको छ होइन। उहाँहरू 3 वर्षसँगै बस्नु भएछ। अनि अहिलेले चाहिँ बेहुलाले आनेकाने गर्ने, कहिले पिट्ने होइन, तर चाहिँ बिहे त विभिन्न माध्यमले हुन्छ। उहाँको त अब फेसबुकमा पनि बुढी भनेर लेख्नु भएको छ, प्रमाणहरू त्यता छन् होइन। अब बेहुली आउनु है, बेहुला आउनुहुन्न, अब के हुन्छ त गुरुबा?
अब मन्दिरमा हो, मन्दिरमा त्यति नराम्रो देखेन। अब अनुहार लिएर आयो भए फुलमाला गरेर लिएर आयो भए नराम्रो हुन्थ्यो होइन। अब फुलमाला त्यति उहाँहरू कपडा मात्रै लाएर आउनु भएको छ, माला साला टिको सिको लाउनु भएको छैन। अब त्यो नराम्रो भन्ने भन्न सकिँदैन।
ए यस्तो अरू बेला पनि भएको थियो कहिले?
कहिलेकाहीँ यहाँ मात्रै होइन, गाउँघरमा नि हुन्छ, भइरहेको पनि छ।
हजुर
अब त्यस्तो अब बेहुला अब फुलमाला अब के अरे फुलमाला टिको टाको गरेर आयो भए चाहिँ अलिक नराम्रो देखिन्थ्यो।
हजुर।
अब फुलमाला लगाएको नि तपाईँले नराम्रो, त्यति नराम्रो देखिने।
हजुर, मैले लगाएको छैन।
कपडा अब मालासाला लगाइसकेर के अरे उ गरेर आयो, टिको लगाएर आयो भए नराम्रो भन्नुहुन्थ्यो होइन। अब टिको माला लगाएको छैन, नराम्रो भन्न सकिँदैन।
यहाँ दिनमा कतिवटा बिहे हुन्छ?
यहाँ अहिले त अब बिहेको लगन छैन।
अँ
अब यो 4 गतेभन्दा पछाडिबाट, 5 गतेभन्दा पछाडिबाट मात्रै बिहे हुन्छ। आज भयो, आज पनि एउटा भयो सानोतिनो चाहिँ दिनमा लगभग अस्ति 1 गते मैले मेरै हातले गराएको थिएँ 5वटा।
अँ ए 1 गते तपाईँले 5वटा बिहे गराउनु भयो।
1 गते 5वटा गराएँ।
1 गते 5वटा बिहे गराउनु भयो होइन? यहाँ चाहिँ कस्तो, यहाँ बिहे गर्दा चाहिँ के शुभै शुभ हुन्छ कि कस्तो?
अब नौदुर्गा भवानीको भन्छन्, अब चौथीको चौथी विश्वकर्मा देवीको। अब यहाँ धेरै जस्तो बिहे यहाँ नै आउँछ राम्रो भनेर।
राम्रो भनेर यहीँ आउँछन् होइन? हजुर यहाँ कति समयदेखि बिहे गराइरहनु भएको छ?
म यहाँ भयो, म यहाँ आएर बसेको 5 पुगेर 6 लाग्छ, 5 वर्ष भयो।
हजुर। कहाँ हो नि तपाईँको घर चाहिँ, जन्मथलो?
मेरो घर रामेछाप,
रामेछापबाट यहाँ पण्डित कर्म गरिरहनु भएको छ है। चिना सिना पनि हेरिदिनुहुन्छ बेहुला बेहुलीको?
चिना पनि।
के त चिना मिल्नै पर्छ बिहे हुनु अगाडि?
यस्तो छ के भन्नाले पहिले पहिले थियो, पहिले पहिले 7 वर्षको उमेरमा बिहे गर्ने चलन थियो। त्यतिखेर चाहिँ चिना हेराइ पुरा गर्ने थियो। अहिले चाहिँ के छ भन्दाखेरि के अरे केटाकेटी मिलेर आउँछन् होइन, केटाकेटी मिलेर आइसक्यो भने उनीहरूलाई अब चिना हेरिदिन्छ हामीले होइन। अब एउटाको एउटा के अरे फरक पर्छ, अनि त्यो हामीले हेर्दैनौँ क्या। किन भन्दाखेरि अब उनीहरूको लभ म्यारेज भइसकेको छ, त्यो भएर त्यो भएको कारणले अब पहिले पहिले के थियो भन्दाखेरि 7 वर्षको उमेरमा त्यो चिना चिपन टिपन हेराउने चलन थियो त्यतिखेर चाहिँ। अहिले
भनेपछि चिना टिपन हेराएर बिहे गर्नु राम्रो,
अब के अरे चिना अब गर्ने राम्रोसँग गर्ने चिना टिपन हेरेर गर्नु राम्रो।
नहेराइ गर्दा के हुन्छ?
अब नराम्रो हेराइ गर्दाखेरि अब अलिकति के अरे दोष देखिन्छ, झैझगडा हुने, नराम्रो घर परिवारमा काटछे हुने, त्यही कारण
चिना मिल्यो भने चाहिँ विवाह राम्रो हुन्छ।
विवाह राम्रो।
त्यो बिहे भन्ने चाहिँ लेखेको हुन्छ एकअर्काको भाग्यमा भन्छ नि, त्यो हो त गुरु?
अब त्यो चाहिँ भन्न पनि हामीले पनि के अरे लेखेको भनिदिने हो, हामीले पनि देखेर आएको होइन।
तपाईँ चाहिँ जे भन्दै आयो त्यही तपाईँहरू पनि भनिदिनुहुन्छ, लेखेको के भन्छ, लेखेको हुन्छ चाहिँ भन्छन्।
हजुर, अब हामीले पनि देखेर आएको छैन। अब हामी पनि पण्डित काम गर्ने हो, हामीले पनि यो दिन मर्छ, यो त फलानु यस्तो भोलि मर्छ भनेर भन्न हामी पनि भन्न सक्दैन। हामी पनि कुन दिन मर्छ हामीलाई पनि थाहा हुँदैन।
पक्कै पनि।
ए।
ल धन्यवाद गुरुबा।
अप्ठ्यारै पर्छ हामीलाई।
कानुन भएको त उहाँ त्यति भइकन किन ल्यायो भने उहाँ ठुलो पर्यो।
हजुर, त्यो पनि बोल्ने मान्छे छैन भने त हौ।
यो त झन् यो त अब बेनौरे
कान्छीले त अलि अप्ठ्यारै पर्छ। ऊ मेरै साथी छ, जेठी हुँदा हुँदै त्यो विश्वकर्माले को के अरे हिमालनी केटीलाई मेरो बिहे गरेको छैन भनेर ल्याएर केटी पनि त्यत्रो बच्चा रहेछ, छोरा छोरी अहिले आर्मीमा जाहेर खाएर ल्याएर लगेर त्यसलाई मेरो बिहे गरेर लगेर एउटा छोरा पनि छ, च्याट्टै छोडे। यहाँ जागिर खान्थ्यो उसले, मुद्दा खेल्दा खेल्दा महिनाको 1000 रुपियाँ तलब दिन्थ्यो, त्यो तलब पनि पाएन। चाइनिज गएर ल्याएको पैसा कान्छीले एउटै दिएन। सासू ससुराले त हिँड घरमा आउँछ छ भन्यो, तर त्यो गइन। तर कान्छीलाई त जेठीपट्टि भने अलिकति अप्ठ्यारै पर्छ पर्नु चाहिँ। त्यो नानीको त रहेनछ नि त, उही भयो नि जेठी त, जेठी त उही नै भयो। नरु नरु जाऊ, खाना साना खाऊ, भोलि आऊ।
आफ्नो ठेकान, त्यो बुढाको ठेकान, ठाउँ, नम्बर सबै दिनुपर्छ।
हजुर, सबै यति वर्ष भयो, यति भयो, यस्तो गर्यो, यसले यस्तो औषधि खुवाएर बच्चा पनि उ गर्यो भन्ने।
केही पनि जुर्माना महिलासँग
अनि त त्यसलाई त जरुरी थियो, तिमीलाई अरू पुलिसको चौकीलाई उनीहरूले ल्याउँछ पुलिसहरू। पहिला चाहिँ उनीहरूले गरेर गएर तिमीलाई देखाउ कहाँ छ भन्छ, लिएर जान्छ, उसले समातेर ल्याउँछ यहाँ। तिमीले सुकार्छ सुकार्दैन यो नानीले भन्छ, यस्तो भएर सुकारेन भने नि अनि उनीहरूले पुलिस ल्याउँछ।
यस्तो त धेरै भएको छ हाम्रो नेपालमा। त्यो भनेको तिमीहरूले यस्तो गर्छ भनेको नेपाल हो।
उता बिचरा हुनु त मैले पढ्नु भनेको हेर्नु चाहु त्यो कालो अक्षर भैँसी बरामा केही जान्नु, तर मुखको भरमा म जे पनि गर्न सक्छु। हो, मुखको भरमा।
उहाँलाई न्याय दिउँ न त आमा। अब
त्यही त भन्दैछु, भोलि आउनु 10 बजे माइला सङ्घमा। यहाँ माइला सङ्घले गरिहाल्छ नि यहाँ, मैले गर्नु पर्दैन। माइला सङ्घ उहाँ पुर्याउनु मात्रै मैले पऱ्यो, उसैले गर्छ माइला सङ्घमा सबै गर्छ।
डराउनै पर्दैन, माइलासँगले गर्छ सबै। फोनै ल मेरो यही पसल अब के भने त आज डराउनु पर्दैन। नरु नरु जाउँ, खानासाना खाऊ, भोलि आउने। अब निम्दन लेखेर यहाँ पेटको देखेको भयो, तिम्रो भएको चाहिँ सबै तानी गर्ने, यति बच्चा भएको यस्तो यस्तो जात पनि तिमीले नछपाऊ, सबै भन। पहिला जानी जानी यसले मैले यस्तो गरेको हो, मैले जात छपाएको पनि छैन भन्ने।
आफ्ना आमा बाउले दाजुभाइले नगरेको काम माइती नेपाल भनेको तिमीहरू जसलाई माइतीको लागि नेपाल हो।
हजुर हजुर
माइती नेपाल भनेको तिमीहरू जस्तो रुवाबासी कामला भनेर माइती नेपाल जन्मेको हो। महिला सङ्घ भनेको तिमीहरू जस्तो अल्पसंख्यकको लागि बसेको हो।
हजुर।
रुवा रुवाहरू भित्र पनि त्यो पनि डराउनु पर्दैन।
महिला सङ्घ भनेको हाम्रो ठुलो घोटुलो, डराउनु पर्दैन। कति न्याय दिन्छ त्यसलाई, मारेन फिर्तै ल्याउँछ, कोर्रा लाएर पनि ल्याउँछ त्यसलाई यहाँ।
कुनै दिनमा त भेटिहाल्छ। जग्गा पनि पढेर लिएर आउँछ, तिमी डराउनु पर्दैन।
ल्याउँछ त्यसले। तिमीले ठेगाना देखाउनुपर्छ उनीहरूलाई। हेर तिमीलाई के भएको, कस्तो भएको, पहिला के भयो र तिमी के जात, त्यो सबै सोध्छ, सोध्नु त्यहाँ होइन। तर थाहा भएको केटालाई मैले यो जात छपाएको पनि छैन, तिमी के जात कसो हामीले पनि थाहा छैन अहिलेसम्म। अनि त्यो सबै तिमीले भन, निम्दन लेख्छ फेरि त्यो पिर मान्नु पर्दैन। अहिले जात सानो जातको कुरा जात भएको मतलबै छैन। अस्ति भर्खरै मन्त्रीको छोरी विश्वकर्माले बिहे गरेर दियो, 1,59,000 पुगेको छ, टिभीमा देखाइरहेछ। बाहुनको छोरी विश्वकर्माले आजदेखि मैले त्यो मेरो छोरी विश्वकर्माको छोरालाई भनेर प्रचार गरेको छ टिभीमा। 1,59,000 पनि लिएर दिएको छ। मान्छे फेरि कति हजारजना मान्छे राखेर त्यही छोरीले उ गर्नु दिएको छ। ल डराउनु पर्दैन, नरुएर जाउँ, भात खाएर आऊ, खानासाना खाऊ बिहान, पिरै नमान। तर तिमीले केही नथाहा भए त्यो निम्दन लेख्नुपर्छ, एउटा झुटो नबोल्ने, एकदम साँचो साँचो लेखेर निम्दन लेख्ने। अनि उयो म अफिसमा पुर्याइदिन्छु त्यहाँ।
अनि गाउँ जाउँ भनेर उहाँलाई झोला पनि प्याक गर्न लगाएको रहेछ के।
अन्त
झोला चाहिँ कता यतै ल्याउनु भएको छ कि उता छ?
यतै लिएर आएको
झोला प्याक गर्नु भन्नु।
कस्तो मातेको रहेछ है त्यो
झोला पनि लिएर आएको छु म यता पछाडि
केटाको लुगा कि आफ्नो मात्रै
मेरो मात्रै उहाँको म आफै लिएर आउँछु, तिमी लुगा तिमीले अलिकति लुगा लिएर आऊ भन्नुभयो। त्यही भएर म
कस्तो मातेको है। ऊ भाग्यो कता उनीहरू घरै घरै छ कि यता घर छ?
घर यहीँ बालकोट,
ए डराउनु पर्दैन, त्यहीँ जाने, कहाँ जाने, डराउनु पर्दैन।
बालकोटमा घर छ नि।
तिमीले निम्दनमा चाहिँ सबै पहिला के भएको सबै दिनुपर्छ क्या लेखेर। उसले भन्दै जानु, उनीहरूले लेख्दै गर्छ, लेख्छ। अनि झट्ट त्यहाँ पेस गर्ने। तिमी जाने त्यो कहाँ बस्छ ठेगान तिमीले देखाउनु पर्छ। मानिससँग मान्छे छ हाम्रो, उ गर्छ, उ कारबाही हुन्छ। नरु हेर, रुनै पर्दैन त्यहाँ। भोलि अहिले पनि पेटमा बच्चा छ भने त्यसलाई त जरुरी कारबाही हुन्छ, त्यसले भिर्नै पर्छ। ल यो नानी के गरे के भने त्यसलाई त जेल जान्छ त्यो। ल जो अब नरु होइन जानु, भोलि आज शनिबार त्यहाँ खोल्दैन, भोलि आउनु 10 बजे होइन। महिला सब अफिस यहाँ छ, उनीहरूले बोलाउँछ त्यसलाई, तिमीलाई लिएर जान्छ, त्यो कहाँ बस्छ बोलाएर ल्याउँछ। उसले तिनीहरूले भनेको मायासँगले भनेर मानेन भने पुलिसले लगेर जान्छ।
त्यो पुलिस यो घरमा मैले तिनवटा छोरी भइसक्यो, अर्को ल्याएर पनि कुरो मिलेर पनि बसिरहेको।
हजुर हजुर
फेरि पछि मुढो परेर 3 महिना भयो ठुन्ना आएको।
थुन्छ त त्यसलाई, थुन्छ त्यो त पिरै मान्नु पर्छ नानीले थुन्छ।
कान्छी र दुईजना थुनेर 3 महिना भइसक्यो। अस्ति पुस महिना थुन्ने थुन लगाएर।
नरुनु, चुप लाएर जानु, खानासाना खानु, भोलि निम्दन लेखेर त्यहाँ पेस गर्ने।
के थाहा छ?
यता दाईहरू हुनुहुन्छ यहाँ न्यु रोडमा, अनि तिमी जाँदै गर
पिर नगर नानी, केही माध्यम अर्को बाटो अप्नाउनु
दाईहरू
यहीँ
पर्छ।
तपाईँको आफ्नै दाई हो, उहाँहरूले लिएर आउनु भनेर भन्नु।
आफ्नै दाई उहाँ नै उहाँ आएपछि मात्रै हामी आउँछौँ, तँ बस्दै गर भन्नुभयो दाईहरूले पनि। त्यही भएर
अब जात र भातका कुरा छोडिदेऊ। अब टेलिफोन गरेर दाइलाई बोलाऊ पहिला,
अहिले पेटमा बच्चा छ उहाँको,
दाइलाई टेलिफोन गरेर बोलाउने, यसो यसो भयो आएन म के गर्ने भनेर भन, दाइले निकाल्छ उपाय। एउटा न एउटा उपाय, एउटा न एउटा उपाय निस्किहाल्छ।
यस्तो तरिकाले चाहिँ यसरी यस्तो छल गरेर चाहिँ मान्छेसँग तपाईँले जिन्दगी बिताउन सक्नुहुन्छ त?
जे
होइन मेरो त पेटमा बच्चा छ अहिले पनि होइन।
ल ल ल भयो भयो, त्यो हामीलाई ओकालो दिनु पर्दैन।
अब
दाइलाई भन्नु, दाइले जे जे गर्नुपर्छ दाइले गर्नु। हिम्मत नहार, चुप लाएर बस, दाइलाई फोन गरेर बोलाऊ।
धरे भद्रकाली आउँदै आउँदैन तिमी।
ए तेरिका उसले आ भने खुसीले आगि नि उसले भनेपछि उसले यस्तो धोका दिएपछि के थाहा छैन। कति बजी आउँछ भनेको
अब म त आएको निकै भइसक्यो, म उता बाहिर
कति बेर बजे आउने भनेको थियो उसले?
अहिले कति बज्यो?
अहिले 4 बज्नु आयो।
4 बज्यो।
मलाई त 11 बजे नै पठाउनु
ल भयो, छोडिदिनुहोस्। दाइलाई फोन गर्ने, दाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, म के गरौँ?
अनि अहिले सम्पर्क हुँदैन, फोन सम्पर्क।
फोन उठाउनु भएन, कतिचोटि गरिसक्नु।
फोन उठाउनु भएन।
दाइको फोन नम्बर छ?
खोइ त्यहाँ छ होला, पहिलाको पुरानो नम्बर मात्रै छ।
दाइ कहाँ के काम गर्नु
पछाडि यता यहाँ न्यु रोडमा सुन काम गर्नु दाइ।
सुनको?
अँ
ल, आजको लगन पनि सिद्धियो, आजको दिन पनि राम्रो थिएन हो।
सोधेको ल सघाइदियो। उहाँको कुरा नमानेपछि
अब लगन भएदेखि च्याप्प पारेर समातेर ल्याउनुपर्छ नानी।
राख्नु बन्द गर्नु। त्यस्तो त भएन है। कहाँ हुनुहुन्छ बस्नु? आमाको नम्बर राख्नु भएको छ? किशोरको आमाको?
थियो, पहिला थियो, अहिले छैन।
तपाईँले फोन गर्न पाइदिनु हुन्छ नि। कसरी गर्ने त? तपाईँलाई एक्लै छोडेर हामी कसरी जाउँ?
आउनुहुन्छ होला, फोन उठाउनु भयो भने आउनुहुन्छ।
अझै पनि आशा 4 घन्टा त कतिसक्नु भयो
धेरै टाइम भयो अघिदेखि।
लक्ष्मी दलाल र किशोर खतिवडाको यो काण्डले कुन रूप लिने हो भविष्यमा त्यो त हामी पनि भन्न सक्दैनौँ। तर यहाँबाट दर्शकहरूले चाहिँ धेरै कुरा सिक्नु होला। जो आफ्नो घरमा छोरा छन्, भतिज छन्, उनीहरूलाई यो भिडियो देखाएर यसो चाहिँ गर्नुहुन्न है भन्नुहोला। र दिदी बहिनी छोरी जो हुँदैन पनि उहाँले पनि कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि चाहिँ दुई चारपटक सोच्नु होला। उहाँहरूले 3 वर्षसम्म सँगै बसिसक्नु भएको छ र बसिसकेपछि उहाँको पेटमा बच्चा छैन यति बेला त्यो भन्दा त राम्रो कुरा त होइन। र पेटमा बच्चा भएको केटी मान्छे 22-23 वर्षको केटी मान्छे चाहिँ यति बेला मन्दिरमा प्रतीक्षा गरिरहेको छ। उहाँले आउँछु भनेर पर्खिरहनु भएको थियो। 4 घन्टा भयो फोन उठाउनु भएको छैन। बिहे गरेपछि चाहिँ काठमाडौँमा नबस्ने गाउँ जाने भन्ने कुरा भएको थियो अरे होइन?
हजुर, खोटाङ।
कहाँ हो उहाँको गाउँ चाहिँ? ए खोटाङ हो हजुरको?
हजुर, खोटाङ।
ए तपाईँभन्दा उमेरले कति वर्ष ठुलो हुनुहुन्छ?
मभन्दा 17-18 वर्ष।
यत्रो वर्षसम्म तपाईँले किन प्रेम सम्बन्धमा रहनु भएको त? हुन त केटी मान्छेलाई मिलो मौलिएपछि होइन, त्यो उहाँको तपाईँ सानो टिनेजको मान्छे विभिन्न कुराले तपाईँ चाहिँ मक्ख पर्नुभयो होला। अब त्यो सकेको कुरालाई फुट्याएर तपाईँलाई पीडा दिनु भन्दाखेरि पनि तपाईँ उहाँको प्रतीक्षामा बस्नु।
हजुर,
3 पटक चाहिँ यहाँले गर्भपतन गराइसक्नु भएको छ होइन?
दुईचोटि हो।
दुईचोटि अहिले चाहिँ गर्भ भएको छ है।
अहिले चाहिँ छ, अहिले छ। हिजो भर्खरै बिहान पनि टेस्ट गराएको छ अहिले।
हजुर, अहिले
अब आउनु अघि बिहान फोन गर्दाखेरि अघिसम्म आउँछु भन्नुभएको थियो। अब अहिलेसम्म दुई तिनचोटि फोन गरिसकेँ, यत्रो टाइम भयो पुगेको, आउनु भएको छ। यता दाईहरू सबै आउँदैछु भन्नुहुँदै थियो, आउनुहुन्छ होला।
अझै पनि आशा छ। आउनु भएन भने
के
के हुन्छ थाहा छैन।
खान्छौ?
भद्रकाली मन्दिरमा आउनु।
गर्नुभएको थियो, छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेरसम्म भन्नुभएको थियो आमा बुवाले। तर आज छोरीको यो अवस्था भनेर आमा बाले थाहा पाउँदा उहाँहरू कस्तो अवस्थामा पुग्नुहुन्छ होला त्यो सोच्न पनि सकिन्न। कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि, कसैसँग चाहिँ जिन्दगी बिताउँछु भन्नु अगाडि त्यो मान्छेको बारेमा हजार पटक सोच्न आवश्यक छ। हर कोही चेलीबेटीले आज लिभिङ टुगेदरले गर्दाखेरि ल्याएको यो समस्या, उहाँले त जातीय कुराहरू भन्नु नै भएको थियो, उहाँले उजुरी पनि दिनुभएको छ, तर अब त्यो के हुन्छ, त्यो उजुरीले उहाँलाई न्याय दिन सक्छ सक्दैन त्यो भन्न सक्ने अवस्था पनि रहेको छैन। उहाँको पेटमा बच्चा रहेको छ र यति बेला बेहुली बनेर भद्रकाली मन्दिरमा आउनु भएको छ। अब यहाँभन्दा बढी के बोलौँ के भनौँ, उहाँको अवस्था देखेर हामीलाई पनि एकदमै दुःख लागेको छ। एकदमै उहाँलाई सम्झाउन सक्ने शब्दहरू पनि छैन, जति भन्नुपर्ने कुराहरू भनिसकेका छौँ। उहाँले आफ्नो परिवारलाई जानकारी दिनुभएको थियो अब म विवाह गर्दैछु भनेर। लक्ष्मीजीले भन्नुभयो कि केटाको परिवारमा आमालाई मैले भेटेको थिएँ, आमाले पनि अब बिहे गर्नु भनेर भनेको छ भनेर भनिसक्नु भएको थियो। हरेक केटी मान्छेले सोच्नुपर्ने बेला भएको छ कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि। हरेक पुरुषले पनि एकचोटि सोच्नुहोस्, कसैसँग 3-3 वर्ष एउटै ओछ्यानमा सुतेर यसरी अलपत्र बनाउने पुरुष कस्तो संस्कारबाट हुर्किनु भएको थियो। अब उहाँले पनि कुनै पनि चिज हुनुमा त दुई पक्षको धेरै थोरै होला, गल्ती त अवश्य पनि हुन्छ। हरेक छोरी मान्छेले यो पाठ हेरेर सिक्नु होला, हरेक छोरा मान्छेले यो हेरेर पनि पाठ सिक्नु होला। हेर्नुहोस्, हामी भद्रकाली मन्दिरमा हामीले अचानक देख्यौँ लक्ष्मीलाई, अब युट्युबमा देखिरहेको 4 घन्टादेखि प्रतीक्षामा छु भनेर उहाँले हामीलाई अफेयरमा भन्नुभएको थियो। त्यसपछि हामीसँग जे जे छ, क्यामेरा छ, मोबाइल छ, ब्यागमा बोकेको त्यो खिचौँ न त भन्ने उद्देश्यले खिचेको। उहाँले मिडियामा खबर दिन पनि मान्नु भइरहेको थिएन, तर हामीले यहाँ देखिसकेपछि यो कुरा, यो तपाईँको आँसुलाई चाहिँ यस्तो पनि हुन्छ है भनेर समाजले केही सिकोस् भनेर खिच्ने हाम्रो उद्देश्य, बिहे नै खिच्ने हाम्रो उद्देश्य हो। तर अब बिहे खिच्ने अवसर चाहिँ जुटेन हामीलाई भद्रकाली मन्दिरमा। उहाँले फोनै उठाउनुहुन्न, 4 घन्टा प्रतीक्षा गरिसक्नु भएको छ, अब कति घन्टा कुर्ने त? पक्कै पनि कसैलाई विश्वास गर्दाको परिणाम हो यो। तर कोही मान्छेलाई हामी पीडा दिन्छौँ, दुःख दिन्छौँ भने यो मन्दिरमा आएर उहाँ रुनु भएको छ, ढिलो छिटो पाउने सजाय यदि व्यक्तिले दिन सकेन भने माथिबाट त हिसाब किताब क्लियर हुनेछ, यसमा कुनै दुई मतै छैन। लक्ष्मीजी, अब के गर्ने त? बोल्नै सक्नु भएको छैन उहाँ। कति खुसी हुनुहुन्थ्यो एकछिन अगाडिसम्म, अब त्यो खुसी एकाएक चाहिँ। अब यहाँले बेहुलीलाई देखिहाल्नुभयो लक्ष्मी, उहाँहरूको चाहिँ भिडियोहरू पनि युट्युबमा धेरैभन्दा धेरै आइरहेको छ होइन। उहाँहरू 3 वर्षसँगै बस्नु भएछ, अनि अहिलेले चाहिँ बेहुलाले आनेकाने गर्ने, कहिले पिट्ने होइन, तर चाहिँ बिहे त विभिन्न माध्यमले हुन्छ। उहाँको त अब फेसबुकमा पनि बुढी भनेर लेख्नु भएको छ, प्रमाणहरू त्यता छन् होइन। अब बेहुली आउनु है, बेहुला आउनुहुन्न, अब के हुन्छ त गुरुबा?
अब मन्दिरमा हो, मन्दिरमा त्यति नराम्रो देखेन। अब अनुहार लिएर आयो भए फुलमाला गरेर लिएर आयो भए नराम्रो हुन्थ्यो होइन। अब फुलमाला त्यति उहाँहरू कपडा मात्रै लाएर आउनु भएको छ, माला साला टिको सिको लाउनु भएको छैन। अब त्यो नराम्रो पनि भन्न सकिँदैन, अलिक राम्रो पनि भन्न सकिँदैन, नराम्रो पनि दुई दोधारमा पऱ्यो क्या।
ए हजुर, ए यस्तो अरू बेला पनि भएको थियो कहिले?
अब कहिलेकाहीँ यहाँ मात्रै होइन, गाउँघरमा नि हुन्छ।
भइरहेको पनि छ।
हजुर।
अब त्यस्तो अब बेहुला अब फुलमाला अब सिन्दुर के अरे फुलमाला टिको टाको गरेर आयो भए चाहिँ अलिक नराम्रो देखिन्थ्यो।
हजुर।
अब फुलमाला लगायो भने तपाईँले नराम्रो, त्यति नराम्रो देखिँदैन।
हजुर, मैले लाएको छैन।
कपडा अब मालासाला लगाइसकेर के अरे उ गरेर आयो, टिको लगाएर आयो भए नराम्रो भन्नुहुन्थ्यो होइन। अब टिको माला लगाएको छैन, नराम्रो भन्न सकिँदैन।
यहाँ दिनमा कतिवटा बिहे हुन्छ?
यहाँ अहिले त अब बिहेको लगन छैन। अब यो 4 गतेभन्दा पछाडिबाट, 5 गतेभन्दा पछाडिबाट मात्रै बिहे हुन्छ। आज भयो, आज पनि एउटा भयो सानोतिनो चाहिँ। दिनमा लगभग अस्ति 1 गते मैले मेरै हातले गराएँ 5वटा।
ए 1 गते तपाईँले 5वटा बिहे गराउनु भयो।
1 गते 5वटा गराएँ।
1 गते 5वटा बिहे गराउनु भयो होइन? यहाँ चाहिँ कस्तो, यहाँ बिहे गर्दा चाहिँ के शुभै शुभ हुन्छ कि कस्तो?
अब नौदुर्गा भवानीको भन्छन्, अब शक्तिको शक्ति विश्व भनेर देवीको। अब यहाँ धेरै जस्तो बिहे यहाँ नै आउँछ राम्रो भनेर।
राम्रो भनेर यहीँ आउँछन् होइन? हजुर यहाँ कति समयदेखि बिहे गराइरहनु भएको छ?
म यहाँ भयो, म यहाँ आएर बसेको 5 पुगेर 6 लाग्छ, 5 वर्ष भयो।
हजुर। कहाँ हो नि तपाईँको घर चाहिँ, जन्मथलो?
मेरो घर रामेछाप।
रामेछापबाट यहाँ पण्डित कर्म गरिरहनु भएको छ है। चिना सिना पनि हेरिदिनुहुन्छ बेहुला बेहुलीको?
चिना पनि हेर।
के त चिना मिल्नै पर्छ बिहे हुनु अगाडि?
अब यस्तो छ के भन्नाले पहिले पहिले थियो, पहिले पहिले 7 वर्षको उमेरमा बिहे गर्ने चलन थियो। त्यतिखेर चाहिँ चिना हेराइ कुरा गर्न्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि के अरे केटाकेटी मिलेर आउँछन् होइन, केटाकेटी मिलेर आइसक्यो भने उनीहरूलाई अब चिना हेरिदिन्छ हामीले होइन। अब एउटाको एउटा एउटा के अरे फरक पर्छ, अनि त्यो हामीले नि हेर्दैनौँ क्या। किन भन्दाखेरि अब उनीहरूको लभ म्यारेज भइसकेको छ, त्यो भएर त्यो भएको कारणले अब पहिले पहिले के थियो भन्दाखेरि 7 वर्षको उमेरमा त्यो चिना चिपन त्यो टिपन हेराउने चलन थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ
भनेपछि चिना टिपन हेराएर बिहे गर्नु राम्रो,
अब के अरे चिना अब गर्ने राम्रोसँग गर्ने चिना टिपन हेरेर गर्नु राम्रो।
नहेराइ गर्दा के हुन्छ?
अब नराम्रो हेराइ गर्दाखेरि अब अलिकति के अरे दोष देखिन्छ, झै झगडा हुने, नराम्रो घरको परिवारमा काटो हुने, त्यही कारण
चिना मिल्यो भने चाहिँ विवाह राम्रो हुन्छ।
विवाह राम्रो।
त्यो बिहे भन्ने चाहिँ लेखेको हुन्छ एकअर्काको भाग्यमा भन्छ नि, त्यो हो त गुरु?
अब त्यो चाहिँ भन्न पनि हामीले पनि त्यो लेखेको भन्दिने हो, हामीले पनि देखेर आएको होइन।
तपाईँ चाहिँ जे भन्दै आए त्यही तपाईँहरू पनि भनिदिनुहुन्छ, लेखेको के भन्छ, लेखेको हुन्छ चाहिँ भन्छन्।
हजुर, अब हामीले पनि देखेर आएको छैन। अब हामी पनि पण्डित काम गर्ने हो, हामीले पनि यो दिन मर्ने, यो त फलानु यस्तो भोलि मर्छ अरे भन्न हामी पनि भन्न सक्दैन। हामी पनि कुन दिन मर्छ हामीलाई पनि थाहा हुँदैन।
पक्कै पनि।
त्यही।
ल धन्यवाद गुरुबा।
कपालको पपया मतले कपा पपया झ्या मज्यो। ए जिका बिमा मखला ए वो जसको जिबी मखला खान मखला ए जिता वो यादै न यो छोटा वो पुरा दिपा या धामा के पुरा सुरका वाले।